प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण महिनाको 3 गते आइतबारको दैनिक पञ्चाङ्ग सहित दैनिक राशिफल। नमस्कारसँगै हार्दिक स्वागत छ धार्मिक टिभी नेपालको नियमित प्रस्तुति दैनिक राशिफल पञ्चाङ्ग खण्डसहितको विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। आजको राशिफल सुरु गर्नु अगाडि हजुरले हाम्रो प्रस्तुतिलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ र आफ्नो राशि के हो कमेन्ट गरेर अवश्य जानकारी गराउनुहोला। भिडियो मन परेमा एक लाइक, एक कमेन्ट र आफ्ना इष्टमित्र माझ सेयर गर्न नभुल्नुहोला। यदि हजुरलाई हाम्रो प्रस्तुति मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर जोडिनुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति तथा पञ्चाङ्ग खण्डबाट। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 3 गते आइतबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुलाई महिनाको 19 तारिक सूर्योदय बिहान 5:21मा हुनेछन् भने सूर्यास्त बेलुका 6:58मा हुनेछन्। आजको दिनमान रहेको छ करिब 13 घन्टा 37 मिनट, रात्रिमान रहेको छ करिब 10 घन्टा 23 मिनट। आजको पञ्चाङ्गमा संवत्सर रौद्रनामक, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण मास रहेको छ भने चान्द्रमास अनुसार चाहिँ आषाढ शुक्ल पक्षको पञ्चमी तिथि आज बिहान 7:40सम्म, त्यसपछि षष्ठी तिथि लाग्नेछ। उत्तरा फाल्गुनी नक्षत्र बेलुका 10:40सम्म रहनेछन्। परिघ योग राति 12:24सम्म रहनेछन्। बालवकरण बिहान 7:40सम्म रहनेछन्। त्यसपछि कौलवकरण बेलुका 7:26सम्म रहनेछन्। सूर्यको गोचर रहेको छ कर्कट राशिमा, देवगुरु अर्थात् बृहस्पतिको गोचर रहेको छ कर्कट राशिमै। चन्द्रमाको गोचर चाहिँ कन्या राशिमा अहोरात्र रहेको छ। आजको योगी निवास रहेको छ दक्षिण। आजको दिनफलको चर्चा गर्नुपर्दाखेरि उद्यम समय बिहान 5:21देखि बिहान 6:53सम्म रहनेछ। लाभ समय बिहान 6:53देखि बिहान 8:25सम्म रहनेछ। त्यसैगरी अमृत समय बिहानको 8:25देखि बिहान 9:57सम्म रहनेछ। काल समय बिहान 9:57देखि दिउँसो 11:29सम्म रहनेछ। शुभ समय भने दिउँसो 11:29देखि दिउँसो 1:01सम्म रहनेछ। रोग समय दिउँसो 1:01देखि बेलुका 2:33सम्म रहनेछ र उद्यम समय बेलुका 2:33देखि बेलुका 4:05सम्म रहनेछ। लाभ समय भने बेलुका 4:05देखि बेलुका 5:37सम्म रहेको छ। र आज चन्द्रमाको गोचर कन्या राशिमा अहोरात्र भएका कारण कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो लाभ हानि के कस्तो फल प्राप्त हुँदैछ सम्पूर्ण कुराहरूलाई चर्चा गर्नेछु। हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिन सक्नुहुनेछ र आफ्नो राशि पनि कमेन्टमा हाजिर गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको राशिफल। मेष राशि। आज कन्या राशिमा अहोरात्र चन्द्रमाको गोचर रहँदा मेष राशिका जातकहरूको लागि आजको दिन कर्मशीलता, अनुशासन र व्यवहारिक सोचको दिन रहनेछ। दैनिक कार्यमा व्यस्तता बढे पनि त्यसको प्रतिफल सन्तोषजनक प्राप्त हुने सङ्केत रहेको छ। सानो प्रयासबाट पनि राम्रो उपलब्धि हासिल गर्न सकिने भएकाले समयको सदुपयोग गर्नु आवश्यक रहनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता बढ्नेछ। विशेष गरी प्राविधिक व्यवस्थापन तथा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूले राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। शिक्षक तथा अभिभावकको सुझाव उपयोगी सिद्ध हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पुराना स्वास्थ्य समस्यामा सुधारको सङ्केत रहेको छ। खानपान र आराममा ध्यान दिनु भएमा स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्धमा समझदारी बढ्नेछ। प्रिय व्यक्तिसँग भविष्यका योजनामाथि छलफल हुन सक्नेछ। वैवाहिक जीवनमा पारस्परिक सहयोग र विश्वास बढ्नेछ। सन्तानको प्रगति र उपलब्धिबाट खुसी मिल्नेछ। उनीहरूको अध्ययन तथा व्यवहार सन्तोषजनक रहनेछ। कार्यक्षेत्रमा मेहनत अनुसारको परिणाम प्राप्त हुनेछ। व्यवसायमा ग्राहकको विश्वास बढ्नेछ।
नयाँ योजना सुरु गर्न सकिने सङ्केत रहेको छ भने सरकारी सेवा वा लोकसेवाको तयारी गरिरहनु भएकाहरूलाई सकारात्मक सङ्केत प्राप्त हुनेछ। रोकिएका कार्य अगाडि बढ्न सक्छन्। विदेश सम्बन्धी प्रयासमा क्रमिक प्रगति हुनेछ। आवश्यक कागजी प्रक्रिया सहज बन्ने सम्भावना छ। घर जग्गा तथा सवारी साधनको क्षेत्रमा घरायसी व्यवस्थापनमा सुधार आउनेछ। सवारी साधनको प्रयोगबाट सुविधा प्राप्त हुनेछ। शेयर बजार तथा आर्थिक कारोबारमा योजनाबद्ध लगानी लाभदायक बन्न सक्छ। धैर्य धारण गरेर हजुरले लगानी गर्नु उपयुक्त हुनेछ। सवारी साधनको प्रयोगबाट सुविधा प्राप्त हुनेछ। सवारी साधन चलाउँदाखेरि ख्याल गर्नुपर्ने समय पनि रहेको छ भने सामाजिक तथा पारिवारिक पक्षमा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्ने सम्भावना रहेको छ भने आफन्त तथा साथीभाइबाट सहयोग पनि प्राप्त हुने सम्भावना देखिन्छ। यदि हजुरले आज महत्त्वपूर्ण कागजात, कारोबार वा सम्पर्क नम्बर छनौटमा हजुरले उपयोग गर्न सक्नुहुनेछ 9 नम्बर। शुभ रङमा रातो वा रातोसँग मिल्दोजुल्दो रङको पोसाक लगाएर आज हजुर काममा जानुभयो भने आत्मविश्वास बढाउन मद्दत गर्नेछ। कार्य सफलता हुने योग पनि बनेको छ। शुभ दिशा रहेको छ। विशेष गरी आज कुनै महत्त्वपूर्ण कार्यका लागि घरबाट निस्कँदा पूर्व दिशातर्फ फर्केर यात्रा प्रारम्भ गर्नु लाभदायक हुनेछ। वृष राशि, आजको दिन सृजनात्मकता, आत्मविश्वास र व्यक्तिगत क्षमताको प्रदर्शन गर्ने अवसर प्रदान गर्नेछ। कन्या राशि स्थित चन्द्रमाले वृष राशिको पञ्चम भाव सक्रिय बनाएकाले शिक्षा, प्रेम, सन्तान तथा बौद्धिक कार्यमा विशेष सफलता प्राप्त हुन सक्नेछ। शिक्षा क्षेत्रमा उल्लेखनीय प्रगति हुनेछ। नयाँ विषय बुझ्न सहज हुनेछ भने प्रतियोगितात्मक क्षेत्रमा सफलता प्राप्त गर्ने सम्भावना बलियो रहेको छ। स्वास्थ्यमा सुधारको सङ्केत रहेको छ। मानसिक रूपमा उत्साहित र सकारात्मक महसुस हुनेछ। नियमित व्यायाम लाभदायक रहनेछ। प्रेम जीवन तथा वैवाहिक जीवनमा प्रेम सम्बन्धमा मिठास बढ्नेछ। प्रेम प्रस्ताव वा सम्बन्धलाई नयाँ दिशा दिने अवसर प्राप्त हुन सक्छ। वैवाहिक जीवनमा खुसी र सन्तुष्टि रहनेछ। सन्तानको उपलब्धिबाट गर्व महसुस हुनेछ। उनीहरूको क्षमता उजागर हुने अवसर प्राप्त हुनेछ। व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्नेछ। रचनात्मक तथा कलात्मक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई विशेष लाभ मिल्ने दिन रहेको छ। सरकारी क्षेत्रमा परीक्षा, अन्तर्वार्ता वा मूल्याङ्कनमा राम्रो सङ्केत देखिन्छ। धैर्य कायम राख्नु आवश्यक हुनेछ। विदेश तथा भ्रमण क्षेत्रमा मनोरञ्जनात्मक तथा शैक्षिक भ्रमणको योजना बन्न सक्छ। त्यसैगरी विदेश अध्ययनका लागि प्रयासरत व्यक्तिहरूलाई शुभ समाचार मिल्ने योग बनेको देखिन्छ। घर जग्गा तथा सवारी साधनमा पारिवारिक सम्पत्ति सम्बन्धी विषयमा सकारात्मक प्रगति हुनेछ। सवारी साधनबाट सुविधा बढ्नेछ। सवारी चलाउँदाखेरि अलिकति ख्याल गर्नुपर्ने समय रहन्छ भने शेयर बजार तथा आर्थिक कारोबारका दृष्टिले आजको दिन विवेकपूर्ण निर्णय गर्नाले आर्थिक लाभ दिलाउन सक्नेछ। सानो लगानीबाट पनि राम्रो प्रतिफल प्राप्त गर्ने सम्भावना रहेको छ। दीर्घकालीन सोच र हतारमा नियन्त्रण नगर्नु राम्रो हुनेछ। हतार नगरिकन लगानी गर्नुपर्नेछ। सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा हर्षोल्लासको वातावरण रहनेछ। आफन्तसँगको सम्बन्ध अझ बलियो बन्नेछ भने साथीभाइ, मित्र तथा आफन्तजनबाट सहयोग प्राप्त हुनेछ। समाजमा हजुरको प्रतिष्ठा बढ्नेछ। परिवारमा पनि हजुरलाई एकदम सबैले मान्नेछन् भने आजको दिनको लागि हजुरले केही आर्थिक निर्णय तथा दैनिक प्रयोगका अङ्कमा शुभ प्रभाव रहनेछ। हजुरको लागि 6 अङ्क रहेको छ। शुभ रङ सेतो वा क्रिम रङको पोसाकले सकारात्मक ऊर्जा बढाउन आजको दिनमा मद्दत गर्नेछ। हजुरलाई शुभ दिशा रहेको छ। त्यसैगरी दक्षिण, महत्त्वपूर्ण भेटघाट वा कामका लागि दक्षिण दिशा लाभदायक रहेको छ। हजुरलाई आज कुनै महत्त्वपूर्ण काम बनाउँदै हुनुहुन्छ भने दक्षिण दिशातर्फ अगाडि यात्रा गर्ने, त्यसपछि गएर आफ्नो दिशातर्फ जानु राम्रो हुनेछ। मिथुन राशि। कन्या राशिमा रहेका चन्द्रमाले मिथुन राशिको चतुर्थ भाव सक्रिय बनाएकाले विशेष गरी आजको दिन घर परिवार, मानसिक शान्ति, सम्पत्ति तथा आन्तरिक सन्तुलनमा विशेष प्रभाव रहनेछ। पारिवारिक विषयलाई प्राथमिकता दिनुपर्ने दिन रहेको छ। शिक्षा क्षेत्रमा घरमै बसेर अध्ययन गर्ने विद्यार्थीहरूलाई राम्रो उपलब्धि प्राप्त हुनेछ। अध्ययनमा स्थिरता र एकाग्रता बढ्नेछ। मानसिक शान्ति कायम राख्न सके स्वास्थ्य राम्रो रहनेछ। पर्याप्त आराम र सन्तुलित भोजनले हजुरलाई स्वास्थ्यमा राम्रो बलियो मद्दत गर्नेछ। प्रेम जीवन तथा वैवाहिक जीवनमा प्रेम सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ। वैवाहिक जीवनमा परिवारसँग सम्बन्धित विषयमा सहकार्य बढ्नेछ। सन्तानको व्यवहारमा सकारात्मक परिवर्तन देखिनेछ भने उनीहरूको आवश्यकतामा ध्यान दिनुपर्ने समय रहेको छ। पेशा तथा व्यवसायमा घरबाट सञ्चालन हुने व्यवसायमा विशेष लाभ मिल्नेछ। जागिरमा स्थिरता र सुरक्षाको अनुभूति हुनेछ। सरकारी जागिर, सरकारी क्षेत्रका कार्यमा कागजी प्रक्रिया सहज बन्ने सङ्केत छ। धैर्यपूर्वक अगाडि बढ्दा सफलता मिल्ने योग बनेको छ। विदेश यात्रा तथा भ्रमण क्षेत्रमा तत्काल यात्रा भन्दा पनि भविष्यको योजना निर्माणमा ध्यान जानेछ। विदेश सम्बन्धी कार्यमा क्रमिक प्रगति देखिनेछ। घर जग्गा तथा सवारी साधनको क्षेत्रमा घर जग्गा सम्बन्धी विषयमा सकारात्मक निर्णय हुन सक्नेछ। घरायसी सुविधा वृद्धि हुने सम्भावना छ। शेयर बजार तथा आर्थिक कारोबारमा सुरक्षित लगानी लाभदायक हुनेछ। अनावश्यक जोखिमबाट टाढा रहने र दीर्घकालीन सोच राखेर अगाडि बढ्दा शेयर बजार तथा आर्थिक कारोबारबाट पनि मनज्ञ लाभ प्राप्त हुने सम्भावना देखिन्छ। सामाजिक तथा पारिवारिक पक्षमा परिवारसँग समय बिताउने अवसर प्राप्त हुनेछ। घरको वातावरण सुखद रहनेछ भने हजुरले आज कुनै पनि अङ्क छनौट गर्नु पर्दाखेरि शुभ अङ्क रहेको छ 5। शुभ रङ यदि कुनै काम बनाउन जाँदै हुनुहुन्छ भने हरियो रङको कपडा हजुरले धारण गरेर काममा जानुभयो भने कार्यसिद्धि हुने सम्भावना बलियो छ। शुभ दिशा रहेको छ। विशेष गरी कुनै कामको लागि यात्राहरू गर्दै हुनुहुन्छ भने घरबाट निस्किँदाखेरि उत्तर दिशातर्फ फर्केर निस्किनु उचित हुनेछ। कर्कट राशि। आजको दिन सञ्चार, सम्बन्ध विस्तार, ज्ञान आदान प्रदान तथा नयाँ अवसरको खोजीमा केन्द्रित रहनेछ। कन्या राशिमा रहेका चन्द्रमाको गोचरले कर्कट राशिको तृतीय भाव सक्रिय बनाएकाले साहस, पराक्रम र आत्मविश्वासमा वृद्धि हुनेछ। अध्ययनमा उत्साह बढ्नेछ। लेखन, पत्रकारिता, सञ्चार तथा भाषा सम्बन्धी क्षेत्रमा सफलता प्राप्त हुने सम्भावना बलियो छ। नयाँ सिप सिक्ने सकिने दिन हो। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ। मानसिक ऊर्जा बढ्नेछ। यात्राको क्रममा सावधानी अपनाउनु उपयुक्त रहनेछ। खानपानमा पनि विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। प्रेम जीवन तथा वैवाहिक जीवनको चर्चा गर्नुपर्दा प्रेम सम्बन्धमा खुलापन र स्पष्ट संवादले सम्बन्ध सुधार हुनेछ। वैवाहिक जीवनमा सहकार्य र समझदारी बढ्नेछ। सन्तानले नयाँ उपलब्धि हासिल गर्न सक्नेछन्। उनीहरूको प्रतिभा उजागर हुने सङ्केत रहेको छ। पेशा तथा व्यवसायमा व्यवसाय विस्तारका लागि नयाँ सम्पर्क उपयोगी बन्नेछ। जागिरमा सक्रियता र मेहनतको प्रशंसा प्राप्त हुनेछ। सरकारी परीक्षा तथा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रदर्शन गर्न सकिने दिन हो। वरिष्ठ व्यक्तिबाट लाभ प्राप्त हुन सक्ने सम्भावना बलियो छ। विदेश यात्रा तथा भ्रमणमा भने छोटो दूरीको भ्रमण लाभदायक बन्न सक्छ। विदेश सम्बन्धी सम्पर्क विस्तार हुने सम्भावना देखिएको छ। घर जग्गा तथा सवारी साधनमा भने सम्पत्ति सम्बन्धी जानकारी सङ्कलनका लागि अनुकूल समय रहेको छ। सवारी साधनबाट लाभ प्राप्त हुने सम्भावना छ। सवारी चलाउँदा केही ध्यान दिनुपर्ने समय पनि बनेको छ भने शेयर बजार तथा आर्थिक कारोबारमा सूचना विश्लेषणका आधारमा गरिएको निर्णय लाभदायक बन्न सक्छ। हतार नगर्नु उचित हुनेछ र दीर्घकालीन सोच राखेर धैर्य धारण गरेर लगानी गर्नु राम्रो हुनेछ। यसरी लगानी गर्दाखेरि शेयर बजारबाट र आर्थिक कारोबारबाट मनज्ञ आम्दानी हुने सम्भावना बलियो देखिएको छ। सामाजिक तथा पारिवारिक पक्षका दृष्टिले भने दाजुभाइ, दिदीबहिनी तथा नजिकका आफन्तसँग सम्बन्ध अझ सुदृढ बन्नेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। हजुरले आज चाहनु भएको विशेष कामहरू बनाउन सकिने दिन रहेको छ भने धैर्य नगरिकन कार्यलाई कुशलताको तरिकाले गर्दाखेरि राम्रो हजुरलाई आजको दिन रहनेछ। र आज कुनै पनि विशेष गरी अङ्कहरू हजुरलाई शुभ अङ्क चाहिएको छ भने आजको शुभ अङ्क रहेको छ 2। शुभ रङमा यदि कुनै पनि काम बनाउन चाहनुहुन्छ भने हातमा चाँदी कलरको सेतो औँठी अथवा केही लगाएर अथवा सेतो कपडा लगाएर हजुर आफ्नो कार्यसिद्धिका लागि जान सक्नुहुनेछ। शुभ दिशा हजुर यदि घरबाट कुनै पनि काम बनाउन निस्किँदै हुनुहुन्छ भने उत्तर पूर्व दिशा फर्किएर हजुर निस्किनु राम्रो हुनेछ। यसरी निस्किँदा हजुरको कार्यसिद्धि हुने लगभग सम्भावना ज्यादा रहेको छ। सिंह राशि, आज चन्द्रमा कन्या राशिमा रहेकाले सिंह राशिका जातकहरूको लागि आर्थिक व्यवस्थापन, पारिवारिक जिम्मेवारी तथा व्यावहारिक निर्णयमा केन्द्रित दिन रहनेछ। विगतमा रोकिएका केही कामहरू पुनः गति लिन सक्ने सङ्केत देखिन्छ भने बोल्ने शैली विशेष गरी हजुरलाई आजको दिनमा प्रभाव पार्नेछ। बोल्ने शैली र व्यवहारले विशेष प्रभाव पार्ने भएकाले आवश्यक विवादबाट र अनावश्यक विवादबाट टाढा रहनु उचित हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा क्रमिक सुधार देखिनेछ र त्यसैगरी विशेष गरी लेखा, व्यवस्थापन, बैंकिङ, विज्ञान तथा प्राविधिक विषय अध्ययन गर्नेहरूलाई लाभ मिल्नेछ। अध्ययनमा निरन्तरता कायम राखे राम्रो उपलब्धि हात पर्न सक्छ। स्वास्थ्य सामान्य रहनेछ। घाँटी, मुख वा पाचन प्रणालीसँग सम्बन्धित साना समस्या देखिन सक्छन्। नियमित भोजन र पर्याप्त पानीको सेवन लाभदायक रहनेछ। प्रेम जीवनमा तथा वैवाहिक जीवनमा सम्बन्धमा विश्वास र स्थायित्व बढ्नेछ। सम्बन्धलाई औपचारिक रूप दिने विषयमा छलफल हुन सक्छ। वैवाहिक जीवनमा आर्थिक विषयलाई लिएर योजना बन्नेछ र पारस्परिक सहयोग प्राप्त हुनेछ। सन्तानको प्रगति र व्यवहारबाट सन्तुष्टि मिल्नेछ। उनीहरूको अध्ययन तथा प्रतिभा विकासमा ध्यान केन्द्रित हुनेछ। पेशा तथा व्यवसायमा आम्दानीका नयाँ स्रोत फेला पर्न सक्नेछन्। व्यापारिक साझेदारीबाट लाभ मिल्ने सम्भावना पनि देखिन्छ। जागिरमा जिम्मेवारी बढे पनि प्रशंसा पनि प्राप्त हुनेछ। सरकारी सेवा तथा लोकसेवाको तयारीमा रहेका व्यक्तिहरूले मेहनतलाई निरन्तरता दिनुपर्नेछ। सकारात्मक सङ्केत देखिए पनि धैर्य गर्नु राम्रो हुनेछ। वरिष्ठ व्यक्तिबाट काममा लागेका व्यक्तिलाई वरिष्ठ व्यक्तिबाट हजुरलाई विशेष गरी प्रशंसा प्राप्त हुने सम्भावना बलियो देखिएको छ। विदेश यात्रा तथा भ्रमणमा भने विदेशसँग सम्बन्धित आर्थिक वा व्यावसायिक काममा प्रगति हुनेछ। यात्राको योजना बन्ने सम्भावना पनि बलियो छ। घर जग्गा तथा सवारी साधन क्षेत्रमा विशेष गरी सम्पत्ति संरक्षण र व्यवस्थापनमा ध्यान जानेछ। घरायसी आवश्यकता पुरा हुने सङ्केत छ। शेयर बजार तथा आर्थिक कारोबारमा सावधानीपूर्वक निर्णय गर्दा लाभ मिल्नेछ र दीर्घकालीन सोच र लाभदायक बन्नेछ। सामाजिक तथा पारिवारिक पक्षमा भने परिवारका सदस्यहरूसँग सहयोग र समझदारी बढ्नेछ। आफन्तसँगको सम्बन्ध मधुर बन्नेछ भने आज हजुरले विशेष गरी नबनेका कामहरूलाई बनाउन सक्नुहुनेछ, तर हतारमा निर्णय कुनै पनि नगर्नु राम्रो हुनेछ। हजुरको लागि आज महत्त्वपूर्ण नम्बर चयन रहेको छ। केही आवेदन, कारोबार वा सम्पर्कमा उपयोगी नम्बर रहेको छ 1। शुभ रङ, यदि हजुर यस्तो रङको कपडा वा सामग्री प्रयोग गर्दा आत्मविश्वास बढ्नेछ। आजको दिन सुनौलो पहेँलो। महत्त्वपूर्ण कार्यका लागि पूर्व दिशा फर्केर यात्रा गर्नु शुभ रहनेछ आजको दिन। कन्या राशि, आज चन्द्रमा आफ्नै राशिमा रहेका कारण कन्या राशिका जातकहरूका लागि विशेष प्रभावशाली दिन रहनेछ। विशेष गरी आत्मविश्वास, निर्णय क्षमता तथा व्यक्तिगत प्रभावमा वृद्धि हुनेछ। आफूले सोचेका योजनालाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुन सक्छ। अध्ययनमा उत्कृष्ट प्रगतिको सङ्केत रहेको छ। नयाँ विषय बुझ्न सहज हुनेछ। अनुसन्धान, लेखन, विश्लेषण तथा प्रतिस्पर्धात्मक परीक्षामा सफलता प्राप्त गर्ने सम्भावना बलियो देखिन्छ। स्वास्थ्य राम्रो रहनेछ। पुरानो थकान हट्दै जानेछ भने मानसिक रूपमा पनि सकारात्मक ऊर्जा अनुभव हुनेछ। प्रेम जीवन तथा वैवाहिक जीवनमा प्रेम सम्बन्धमा नयाँ उत्साह आउनेछ। सम्बन्धमा रहेका गलतफहमी हट्ने सम्भावना देखिन्छ। वैवाहिक जीवनमा एकअर्काको भावना बुझ्ने वातावरण बढ्न सक्नेछ। सन्तानको उपलब्धि र सकारात्मक गतिविधिबाट खुसी प्राप्त हुनेछ। उनीहरूको भविष्य सम्बन्धी योजना बन्न सक्नेछ। पेशा तथा व्यवसायमा भने नयाँ अवसर प्राप्त हुने सङ्केत छ। कार्यक्षेत्रमा नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ। व्यवसायमा ग्राहक तथा साझेदारको विश्वास बढ्नेछ। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा रहेका व्यक्तिहरूले प्रतिष्ठा पाउनेछन्। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। विदेश यात्रा तथा भ्रमणमा भने विदेश अध्ययन, रोजगारी वा बसोबास सम्बन्धी प्रयासमा सकारात्मक सङ्केत देखिन्छ। घर जग्गा तथा सवारी साधनमा भने सम्पत्ति खरिद बिक्री सम्बन्धी विषयमा जानकारी सङ्कलनका लागि राम्रो दिन रहेको छ। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। केही ख्याल गर्नुपर्ने समय पनि रहेको देखिन्छ। शेयर बजार तथा आर्थिक कारोबारमा योजनाबद्ध लगानी गर्नु लाभदायक बन्नेछ। आर्थिक अनुशासन कायम राख्न सके राम्रो परिणाम प्राप्त हुनेछ र धैर्य धारण गरेर दीर्घकालीन सोचका साथ लगानी गर्नुभयो भने विशेष लाभ प्राप्त हुने सम्भावना बलियो देखिन्छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा हेर्दा समाजमा प्रतिष्ठा बढ्ने योग बनेको छ। परिवारको विश्वास र सहयोग प्राप्त हुनेछ र विशेष गरी आजको दिन हजुरले आफन्त तथा साथीभाइबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ। समाजमा हजुरले बोलेका कुरालाई सबैले महत्त्व दिनेछन्। परिवारमा पनि हजुरको कुरा सुन्ने रहनेछ। आजको दिन केही शुभ अङ्क हजुरलाई केही चाहिएको छ भने आजको दिनको शुभ अङ्क रहेको छ 3। शुभ रङ, यदि कुनै पनि काम सिद्ध बनाउन जाँदै हुनुहुन्छ भने आज विशेष गरी हरियो रङको कपडा धारण गरेर हजुर अगाडि बढ्नु भएमा शुभ र कार्यसिद्धि प्राप्त हुनेछ। शुभ दिशा, यदि कुनै पनि व्यापार बिजनेस अथवा कुनै पनि कागजी प्रक्रियामा बाहिर जाँदै हुनुहुन्छ भने हजुरले विशेष गरी उत्तर दिशातर्फ सर्वप्रथम फर्कने, त्यसपछि गएर आफ्नो यात्रा गर्दाखेरि हजुरलाई शुभ फल आजको प्राप्त हुनेछ। तुला राशि, आजको दिन तुला राशिका लागि आत्मविश्लेषण, योजना निर्माण तथा धैर्यपूर्वक अगाडि बढ्ने दिन रहनेछ। पर्दा पछाडि गरिएका प्रयासहरू निकट भविष्यमा लाभदायक बन्ने सङ्केत छ। हतार भन्दा पनि संयमलाई प्राथमिकता दिनु राम्रो हुनेछ। अध्ययनमा एकाग्रता बढाउन अतिरिक्त मेहनत आवश्यक पर्नेछ। अनुसन्धान तथा गहिरो अध्ययन गर्नेहरूलाई राम्रो उपलब्धि मिल्नेछ। स्वास्थ्यमा आराम र निन्द्रामा ध्यान दिनु आवश्यक देखिन्छ। मानसिक तनावलाई नियन्त्रण गर्न ध्यान वा योग उपयोगी हुन सक्छ। प्रेम जीवन तथा वैवाहिक जीवनमा भने प्रेम सम्बन्धमा भावनात्मक पक्ष बलियो रहनेछ। वैवाहिक जीवनमा धैर्य र समझदारीले सम्बन्ध अझ राम्रो बनाउनेछ। सन्तानको आवश्यकतामा ध्यान दिनुपर्ने समय रहेको छ। उनीहरूसँग खुला संवाद गर्नु लाभदायक हुनेछ। पेशा तथा व्यवसायमा पर्दा पछाडिका योजना सफल बन्ने सङ्केत छ। व्यवसायमा तत्कालभन्दा दीर्घकालीन लाभको सम्भावना बढी देखिन्छ। सरकारी जागिरमा तयारी र अभ्यासलाई निरन्तरता दिनुपर्नेछ। परिणाम भविष्यमा सकारात्मक आउन सक्नेछ। विदेश यात्रा तथा भ्रमणमा भने विदेश सम्बन्धी कागजी प्रक्रिया अगाडि बढ्न सक्छ। धैर्य आवश्यकता रहनेछ र विशेष गरी हजुरले पनि केही पक्षमा ध्यान दिनुपर्ने समय रहेको छ। जस्तो घर जग्गा तथा सवारी साधनमा तत्काल ठुलो निर्णय नगर्नु राम्रो हुनेछ।
जानकारी सङ्कलनमा समय खर्च गर्नु लाभदायक हुनेछ। शेयर बजार तथा आर्थिक कारोबारमा जोखिमयुक्त लगानीमा सावधानी अपनाउनु आवश्यक छ। सुरक्षित रणनीति लाभदायक हुनेछ भने दीर्घकालीन सोच राखेर लगानी गर्दा विशेष लाभ प्राप्त हुने सम्भावना बलियो छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा हेर्दा परिवारको साथ सहयोग प्राप्त हुनेछ। गोप्य विषय सार्वजनिक नगर्नु उचित हुनेछ भने हजुरले आजको दिन विशेष गरी मित्र तथा आफन्तजनबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ। हजुरका कुरालाई सबैले महत्त्व दिन थाल्नेछन् भने आज हजुरले केही शुभ अङ्क प्रयोग गर्दै हुनुहुन्छ भने हजुरको लागि 4 रहेको छ। शुभ रङ यदि कुनै पनि कार्य सिद्धि बनाउन चाहनुहुन्छ भने आजको दिन सेतो वस्त्र धारण गरेर काममा अगाडि बढ्दा हजुरलाई विशेष सफलता प्राप्त हुने योग बनेको छ। शुभ दिशा कुनै पनि कार्य सिद्ध बनाउन अथवा कुनै पनि कामका कारण बाहिर घुमफिर अथवा जुनसुकै काममा हजुर निस्कँदै हुनुहुन्छ भने पनि आज पश्चिम दिशातर्फ फर्किएर अगाडि बढ्दा विशेष लाभ प्राप्त हुनेछ आज हजुरलाई। वृश्चिक राशि। आजको दिन वृश्चिक राशिका लागि उपलब्धि, सामाजिक विस्तार तथा भविष्यको योजनालाई गति दिने दिन रहनेछ। मित्र, सहकर्मी तथा शुभचिन्तकहरूको सहयोग प्राप्त हुने सम्भावना बलियो देखिन्छ। लामो समयदेखि सोचिरहेका योजनाहरू अगाडि बढाउन सकिने समय हो। समूह अध्ययन तथा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो उपलब्धि मिल्ने सङ्केत छ। नयाँ ज्ञान प्राप्त गर्ने अवसर आउनेछ। स्वास्थ्यमा सुधार देखिनेछ। मानसिक रूपमा उत्साहित महसुस हुनेछ। नियमित दिनचर्याले थप लाभ दिनेछ। खानपानमा ध्यान दिनुपर्नेछ। चिसो तथा अमिलो पिरोलाई बार्नु राम्रो हुनेछ आज। प्रेम जीवन तथा वैवाहिक जीवनमा भने प्रेम सम्बन्धमा विश्वास र सहयोग प्राप्त हुनेछ। वैवाहिक जीवनमा भविष्यका लक्ष्यबारे सकारात्मक छलफल हुन सक्छ। सन्तानको प्रगति र उपलब्धिबाट गर्व महसुस हुनेछ। उनीहरूको लक्ष्यप्रति उत्साह बढ्नेछ। पेशा तथा व्यवसायमा नयाँ सम्पर्कबाट लाभ प्राप्त हुन सक्छ। जागिरमा वरिष्ठ व्यक्तिको सहयोग मिल्नेछ। सरकारी क्षेत्रमा अवसर प्राप्त हुने सङ्केत छ। प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रदर्शन गर्न सकिनेछ भने विदेश यात्रा तथा भ्रमणमा भने विदेशबाट लाभदायक समाचार प्राप्त हुन सक्छ। अन्तर्राष्ट्रिय सम्पर्क विस्तार हुने सम्भावना छ। घर जग्गा तथा सवारी साधन सम्पत्ति सम्बन्धी योजना सकारात्मक दिशातर्फ अगाडि बढ्नेछ। सवारी साधनबाट सुविधा पनि प्राप्त हुनेछ, तर सवारी चलाउँदाखेरि ध्यान दिनुपर्ने समय पनि रहन्छ। शेयर बजार तथा आर्थिक कारोबारमा भने सोच विचार गरेर गरिएको लगानी लाभदायक बन्न सक्नेछ। आर्थिक वृद्धिको सङ्केत देखिन्छ। शेयर बजार तथा आर्थिक कारोबारमा भने हतार नगरिकन सही समय बुझेर सही लगानी गर्नु उपयुक्त हुनेछ र दीर्घकालीन सोच राखेर हतार नगरिकन धैर्यका साथमा दीर्घकालीन सोचका साथ गरिएको लगानीले भविष्यमा राम्रो प्रतिफल दिन सक्नेछ। सामाजिक तथा पारिवारिक पक्षमा समाजमा सम्मान बढ्नेछ। हजुरको कुरालाई सबैले महत्त्व दिन थाल्नेछन्। साथीभाइ तथा आफन्तसँग सम्बन्ध अझ प्रगाढ बन्नेछ। मित्र तथा आफन्तबाट सहयोग पनि प्राप्त हुनेछ र आज हजुरले नबनेका कार्यहरू बनाउनलाई हतार नगरिकन कुनै पनि निर्णय गर्दाखेरि सोच विचार गरेर गर्नु उपयुक्त हुनेछ। यसरी हजुरले निर्णय गर्नुभयो भने आजको दिनको शुभ कर्म हजुरले प्राप्त गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। र आज हजुरले विशेष गरी कुनै पनि कार्य बनाउँदै हुनुहुन्छ भने अङ्क प्रयोग गर्दाखेरि 9 अङ्क प्रयोग गर्नुहोला। त्यसै गरी शुभ रङमा भने कुनै पनि कार्य सिद्धि बनाउँदै हुनुहुन्छ भने गाढा रातो रङको शुभ हजुरले कपडा हजुर लगाएर काम बनाउनलाई जान सक्नुहुनेछ। यसरी जाँदा हजुरले कार्य सिद्ध बनाउने सम्भावना बलियो छ। शुभ दिशा कुनै पनि यात्रा, भ्रमण यात्रा अथवा कतै जाँदै हुनुहुन्छ भने केही कामका लागि जाँदै हुनुहुन्छ अथवा जुनसुकै कामका लागि जाँदै हुनुहुन्छ भने पनि उत्तर पूर्व दिशा फर्केर आजको दिनको यात्रा तयार गर्नु शुभ रहनेछ। धनु राशि। आज कन्या राशिमा रहेका चन्द्रमाले धनु राशिको दशम भाव सक्रिय बनाएकाले कर्मक्षेत्र, प्रतिष्ठा, नेतृत्व क्षमता तथा पेसागत उन्नतिमा विशेष प्रभाव पार्ने दिन रहनेछ। आफूले गरेको मेहनतको मूल्याङ्कन हुने समय भएकाले जिम्मेवारीपूर्वक काम गर्दा राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। वरिष्ठ व्यक्तिहरूको साथ तथा सुझाव उपयोगी सिद्ध हुनेछ। उच्च शिक्षा, अनुसन्धान, प्रशासन, व्यवस्थापन तथा कानुनी विषय अध्ययन गर्ने विद्यार्थीहरूका लागि आजको दिन राम्रो रहनेछ। अध्ययनमा अनुशासन कायम राखे अपेक्षित नतिजा प्राप्त हुन सक्छ। प्रतियोगितात्मक परीक्षाको तयारीमा रहेका व्यक्तिहरूलाई आत्मविश्वास बढ्नेछ। स्वास्थ्य सामान्यतया सन्तुलित रहनेछ। कामको चापका कारण थकान महसुस हुन सक्ने भएकाले आराममा पनि ध्यान दिनु उपयुक्त हुनेछ। खानपान नियमित राख्नुपर्नेछ। विशेष गरी प्रेम जीवन तथा वैवाहिक जीवनमा भने प्रेम सम्बन्धमा जिम्मेवारीको भावना बढ्नेछ। भविष्यका योजना तथा सम्बन्धलाई स्थायित्व दिने विषयमा छलफल हुन सक्नेछ। वैवाहिक जीवनमा एकअर्काको कार्यक्षेत्रलाई सम्मान गर्ने वातावरण बन्नेछ भने सन्तानको प्रगति तथा अनुशासनले खुसी मिल्नेछ। उनीहरूको लक्ष्य प्राप्तिमा आवश्यक सहयोग गर्ने अवसर प्राप्त हुनेछ। शेयर बजारमा भने विशेष गरी आजको दिन हजुरले आर्थिक क्षेत्रमा स्थिरता रहनेछ। सोच विचारका साथ गरिएको लगानी लाभदायक बन्न सक्नेछ। पेशा तथा व्यवसायमा भने जागिर तथा व्यवसायमा उन्नतिको सङ्केत देखिएको छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। व्यापारमा प्रतिष्ठित व्यक्तिसँग सम्बन्ध विस्तार हुने सम्भावना छ। सरकारी जागिरमा अथवा सरकारी सेवा, प्रशासनिक क्षेत्र तथा लोक सेवा तयारी गरिरहनुभएका व्यक्तिहरूलाई सकारात्मक अवसर प्राप्त हुन सक्नेछ। रोकिएका प्रक्रिया अगाडि बढ्ने सङ्केत रहेको छ। विदेश यात्रा तथा भ्रमणमा भने पेसागत वा अध्ययन सम्बन्धी विदेश योजनामा प्रगति हुनेछ। विदेश स्थित व्यक्तिबाट सहयोग प्राप्त हुन सक्छ। सम्पत्ति सम्बन्धी निर्णयमा परिवारको समर्थन प्राप्त हुनेछ। सवारी साधनको प्रयोगबाट सुविधा बढ्नेछ भने शेयर बजार तथा आर्थिक कारोबारमा आजको दिन आर्थिक क्षेत्रमा स्थिरता देखिनेछ। हतार नगरिकन लगानी गर्नु उपयुक्त रहनेछ। यसरी लगानी गर्नुभयो भने हजुरले भविष्यमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ लगानीबाट। र विशेष गरी सामाजिक तथा पारिवारिक पक्षमा भने समाजमा प्रतिष्ठा बढ्नेछ। परिवारका सदस्यहरूले तपाईँको निर्णयलाई समर्थन गर्नेछन्। मित्र तथा आफन्तबाट सहयोग प्राप्त हुने सम्भावना बलियो छ। हजुरको लागि विशेष गरी महत्त्वपूर्ण कागजात, आवेदन वा निर्णयमा उपयोगी अङ्क रहेको छ आजको दिनको 3। पहेँलो रङको पोसाक वा सामग्रीले सकारात्मक ऊर्जा प्रदान गर्नेछ। आज शुभ रङ पहेँलो रहेको छ र विशेष गरी महत्त्वपूर्ण कार्यका लागि पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु शुभ रहनेछ। मकर राशि। आजको दिन मकर राशिका लागि ज्ञान, अनुभव, भाग्यवृद्धि तथा नयाँ अवसरको खोजीमा केन्द्रित रहनेछ। धार्मिक, आध्यात्मिक, बौद्धिक क्षेत्रमा रुचि बढ्न सक्छ। कन्या राशिमा रहेका चन्द्रमाले दीर्घकालीन सोचलाई र योजनालाई सकारात्मक दिशा दिने सङ्केत गरेको छ। उच्च शिक्षा, विदेश अध्ययन तथा अनुसन्धानमा संलग्न विद्यार्थीहरूका लागि अनुकूल समय रहेको छ। अध्ययनमा नयाँ अवसर प्राप्त हुन सक्छ। स्वास्थ्य सामान्य रहनेछ। मानसिक रूपमा आशावादी महसुस हुनेछ। लामो दूरीको यात्रा आवश्यक पर्नेछ। त्यसैगरी यात्रा गर्दा पनि अनावश्यक खर्च नगर्नु राम्रो हुनेछ। प्रेम जीवन तथा वैवाहिक जीवनमा भने प्रेम सम्बन्धमा विश्वास र सम्मान बढ्नेछ। वैवाहिक जीवनमा धार्मिक वा पारिवारिक कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुनेछ। सन्तानको शैक्षिक उपलब्धिबाट खुसी मिल्नेछ। उनीहरूको भविष्यप्रति आशावादी बन्ने समय रहेको छ। व्यवसाय विस्तारका क्षेत्रमा भने नयाँ योजना बन्न सक्छ। जागिरमा अनुभवको मूल्याङ्कन हुनेछ। सरकारी जागिर, सरकारी सेवा सम्बन्धी प्रयासमा राम्रो सङ्केत देखिएको छ। वरिष्ठ व्यक्तिको सहयोग प्राप्त हुने सम्भावना बलियो रहेको छ। विदेश यात्रा तथा भ्रमणमा भने विदेश यात्रा, अध्ययन वा बसाइसराई सम्बन्धी प्रयासमा सकारात्मक प्रगति हुनेछ। धार्मिक भ्रमणको अवसर पनि बन्न सक्छ।
घरजग्गा तथा सवारी साधनमा भने सम्पत्ति विस्तारको योजना बन्ने सङ्केत देखिएको छ। घर परिवारसँग सम्बन्धित कार्यक्रममा विशेष प्रगति हुने सम्भावना छ र त्यसैगरी घर परिवारसँग मिलेर निर्णय गर्दा लाभ प्राप्तिको योग बनेको देखिन्छ। शेयर बजार तथा आर्थिक कारोबारमा भने दीर्घकालीन लगानी लाभदायक बन्ने सम्भावना छ। आर्थिक निर्णयमा धैर्य राख्नुपर्नेछ। सामाजिक तथा पारिवारिक पक्षमा भने आफन्त तथा गुरुजनबाट आशीर्वाद र सहयोग प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। हजुरको लागि आज कुनै पनि शुभ अङ्क रहेको छ भने 8 अङ्क रहेको छ। शुभ रङमा यदि कुनै पनि कार्य सिद्ध बनाउन चाहँदै हुनुहुन्छ भने निलो रङको हजुरले कपडा हजुर अथवा केही वस्त्र धारण गरेर हजुर अगाडि बढ्नुभयो भने आज शुभ सफलता प्राप्त हुनेछ। र दक्षिण दिशातर्फ फर्किएर हजुरले कुनै पनि यात्रा गर्नुभयो भने अथवा घरबाट निस्कनु भयो भने पनि हजुरलाई आजको कार्यसिद्धिको योग बनेको देखिन्छ। कुम्भ राशि। आजको दिन कुम्भ राशिका लागि परिवर्तन, रूपान्तरण तथा गहिरो सोचको दिन रहनेछ। आर्थिक तथा व्यक्तिगत विषयमा नयाँ दृष्टिकोण विकसित हुन सक्छ। गोप्य रूपमा गरिएका योजनाले भविष्यमा राम्रो परिणाम दिन सक्ने सङ्केत छ। अनुसन्धान, विज्ञान, प्रविधि तथा गहिरो अध्ययनमा संलग्न विद्यार्थीहरूलाई विशेष सफलता प्राप्त हुन सक्नेछ। नयाँ विषयमा रुचि बढ्नेछ। स्वास्थ्यमा सुधार देखिनेछ र पुराना समस्या क्रमिक राहत मिल्न सक्छ। नियमित दिनचर्या लाभदायक हुनेछ। खानपानमा पनि ध्यान दिनुपर्नेछ। चिसो कुरालाई बार्नु राम्रो हुनेछ आजको दिन। प्रेम जीवन तथा वैवाहिक जीवनमा भने प्रेम सम्बन्धमा भावनात्मक निकटता बढ्ने दिन रहेको छ। वैवाहिक जीवनमा एकअर्काको भावना बुझ्ने सङ्केत देखिएको छ। त्यसैगरी र सन्तानको व्यवहारमा सकारात्मक प्रगति देखिन्छ। त्यसैगरी परिवर्तन पनि राम्रो रहेको छ। उनीहरूको आत्मविश्वास बढाउन प्रेरणा दिनु उपयुक्त हुनेछ। पेशा तथा व्यवसायमा साझेदारी तथा संयुक्त लगानीका कार्यमा सावधानी अपनाउँदै अगाडि बढ्दा राम्रो लाभ मिल्नेछ। जागिरमा नयाँ जिम्मेवारी आउन सक्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा भने सरकारी जागिरको क्षेत्रमा भने धैर्य र निरन्तरता आवश्यक हुनेछ। सकारात्मक सङ्केत क्रमशः देखिनेछन्। विदेश यात्रा तथा भ्रमण, विदेशसँग सम्बन्धित गोप्य प्रक्रिया वा तयारीमा प्रगति हुन सक्नेछ। घर जग्गा तथा सवारी साधनमा भने पुराना सम्पत्ति सम्बन्धी विषय समाधानतर्फ उन्मुख हुन सक्छ। सवारी साधनको मर्मत वा व्यवस्थापनमा ध्यान दिनुपर्नेछ। शेयर बजार तथा आर्थिक कारोबारका दृष्टिले पनि जोखिमयुक्त निर्णयभन्दा योजनाबद्ध लगानी गर्नु लाभदायक हुनेछ। आर्थिक गोपनीयता कायम राख्नु उचित हुनेछ। सामाजिक तथा पारिवारिक पक्ष परिवारको सहयोग प्राप्त हुनेछ। सीमित तर विश्वासिलो मित्र मण्डलीबाट लाभ प्राप्त हुने सम्भावना बलियो देखिएको छ। त्यसैगरी आज हजुरले सम्मान पाउन सक्नुहुनेछ। समाजबाट प्रतिष्ठा बढ्नेछ, मान सम्मान मिल्ने योग बनेको छ। त्यसैगरी समाजमा हजुरको बोलीलाई महत्त्वपूर्ण दिइनेछ। परिवारमा पनि हजुरको कुरालाई महत्त्वपूर्ण मानिनेछ भने आज कुनै पनि कार्य सिद्ध बनाउन चाहनुहुन्छ भने हजुरको लागि शुभ अङ्क रहेको छ 3, शुभ रङमा रहेको छ। कुनै पनि कार्य सिद्धिका लागि आकाशे निलो रङको हजुरले वस्त्र धारण गरेर हजुर अगाडि बढ्नु भएमा आज शुभ फल प्राप्त हुने सम्भावना बलियो देखिएको छ। र कुनै पनि कार्य सिद्ध बनाउन जाँदै हुनुहुन्छ भने घरबाट निस्कँदाखेरि पश्चिम दिशातर्फ फर्किएर निस्कनु राम्रो हुनेछ अथवा घरबाट निस्किँदाखेरि हजुरले पश्चिम उत्तर दिशातर्फ फर्केर यात्रा गर्नु लाभदायक बन्नेछ। मीन राशि। आज कन्या राशिमा रहेका चन्द्रमाले मीन राशिको सप्तम भाव सक्रिय बनाएकाले साझेदारी, सम्बन्ध, वैवाहिक जीवन तथा सामाजिक समन्वयमा विशेष प्रभाव पार्ने दिन रहनेछ। सहकार्य र समझदारीबाट धेरै काम सफल बन्ने सम्भावना देखिन्छ। समूह अध्ययन तथा संयुक्त परियोजनामा राम्रो उपलब्धि प्राप्त हुनेछ। साथीभाइको सहकार्य लाभदायक बन्नेछ। स्वास्थ्य सामान्य रहनेछ। मानसिक शान्ति हजुरले कायम राख्न पर्याप्त आराम राख्नुपर्नेछ।
पानीको सेवन बढाउनु राम्रो हुनेछ। प्रेम जीवन तथा वैवाहिक जीवनमा भने प्रेम सम्बन्धमा मिठास र विश्वास बढ्नेछ। विवाह योग्य व्यक्तिहरूका लागि शुभ प्रस्ताव आउन सक्छ। वैवाहिक जीवनमा पारस्परिक सहयोग तथा समझदारी बलियो बन्नेछ। सन्तानको प्रगति र सकारात्मक व्यवहारबाट मन प्रसन्न रहनेछ। उनीहरूको आवश्यकतामा समय दिनुपर्ने रहेको छ भने विशेष गरी पेशा तथा व्यवसायमा साझेदारी व्यवसायमा लाभ मिल्ने सम्भावना रहेको छ। ग्राहक तथा हजुरको केही सहकर्मीको विश्वास बढ्नेछ। जागिरमा सहकार्यबाट सफलता प्राप्त हुनेछ। सरकारी जागिर, सरकारी सेवा तथा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो सम्भावना देखिन्छ। आवश्यक कागजी प्रक्रिया सहज बन्नेछ। विदेश तथा भ्रमणमा भने विदेश स्थित व्यक्तिबाट सहयोग वा शुभ समाचार प्राप्त हुन सक्नेछ। यात्रा सम्बन्धी योजना अगाडि बढ्दै जानेछ। घर जग्गा तथा सवारी साधनमा संयुक्त सम्पत्ति सम्बन्धी विषयमा सकारात्मक निर्णय हुन सक्नेछ। सवारी साधनबाट सुविधा पनि प्राप्त हुनेछ भने शेयर बजार तथा आर्थिक कारोबारमा अनुभवी व्यक्तिको सुझाव लिएर अगाडि गर्दा लगानी गर्दा लाभ मिल्न सक्नेछ। आर्थिक साझेदारीमा स्पष्टता आवश्यक हुनेछ भने सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा मेलमिलाप र सौहार्द बढ्नेछ। सामाजिक सम्बन्ध विस्तार हुने सम्भावना छ। मित्र तथा आफन्तबाट सम्मान प्राप्त हुनेछ भने हजुरले आज महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने कारोबार तथा सम्पर्कमा उपयोगी रहनेछ। हजुरको आजको दिनको शुभ अङ्क 7, शुभ रङमा रहेको छ। हजुरले यदि पहेँलो रङको पोसाक प्रयोग गर्दा सकारात्मकता र आत्मविश्वास बढ्नेछ। शुभ दिशा भने आज कुनै पनि महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि उत्तर अथवा पूर्व दिशातर्फ फर्केर यात्राको प्रारम्भ गर्नु लाभदायक हुनेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरूको लागि आजको दिन शुभ रहोस्। कुलदेवता, इष्टदेवता, पितृदेवता, भगवान पशुपतिनाथ, माता पाथिभरा तथा सम्पूर्ण देवी देवताहरूको असीम कृपा, आशीर्वाद र शुभ दृष्टि यहाँहरू सम्पूर्णमा सदैव रहिरहोस्। आजको दैनिक पञ्चाङ्ग तथा राशिफल यति नै। हजुरको राशि कुन हो र आजको राशिफल कस्तो लाग्यो कमेन्ट गरेर अवश्य जानकारी गराउनुहोला। भिडियो मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। साथै धार्मिक टिभी नेपाललाई सब्सक्राइब तथा फलो गरेर जोडिन सक्नुहुनेछ। फेरि अर्को दिन नयाँ पञ्चाङ्ग, नयाँ ग्रह गोचरको विश्लेषण तथा नयाँ राशिफलको साथमा उपस्थित हुने नै छु। आजको लागि बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय। नमस्कार, नारायण, जय श्री पशुपतिनाथ। सम्पूर्ण जनहरूको जय होस्, कल्याण होस्। राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय होस्।